छेउमा पौडी खेलेको मेरो साथी चाहिँ पौडी खेल्दाखेरि पौडी खेल्ने क्रममा चाहिँ होइन एक्कासी बिचमा पस्नु भयो होइन।
हजुर हजुर हजुर
एक्कासी बिचमा पसेपछि हप्याक हप्याक हुनुभयो डुबेर होइन, माथि माथि हात चाल्न थाल्नुभयो।
हजुर हजुर हजुर
चाल्न थालेपछि उहाँ एक्कासी डुब्नु भयो क्या, फेरि डुबेर निस्किनु नै भएन त्यहाँदेखि चाहिँ।
हजुर। त्यो स्थान चाहिँ यही हो, यही स्थानमा।
यही स्थान हो त्यो चाहिँ होइन, यहीँ डुब्नु भयो, डुबेर मृत्यु भएको होइन।
हजुर। कहिलेबाट तपाईँले पढ्नु?
आन्टीले होइन, उहाँ आन्टीले अब यो यसलाई फोगट्या पहिले बचाएको, फोगट्या पहिले बचाएको, अहिले यो मरेको भए पनि हुन्थ्यो, किन यो बचाएको यसलाई भनेर यस्तो भनेको हो क्या यो आन्टीले।
बेलुका गइनँ म, बिहान जाँदाखेरि म 9 बजीतिर जाँदाखेरि पुरा टेन्ट टाँगेर पुरा झिलिमिली गरेछ। घर त उसको होइन नि त, पसिना बगाएर बनाएको त मेरो बहिनीले 2 वर्ष पनि त्यो घरमा घर बनाएर बसेको छैन। त्यो घरमा
झिली होइन,
दिदी तपाईँले यो कुरा त तपाईँको रेकर्ड भएको छ है, तपाईँले त्यसरी भन्नु हुँदैन दिदी।
मलाई थाहा छ, रेकर्ड भएको छ, थाहा छ, थाहा छ।
झिलिमिली हुन्छ मरेको ठाउँमा कसको झिलिमिली हुन्छ भन्नु त?
टेन्ट टाँगेर झिलिमिली बनाएको थियो त्यहाँनिर, किन टेन्ट टाँगेको त?
त्यस्तो हुन्छ तपाईँको काम पर्दाखेरि तपाईँको झिलिमिली हुँदैन?
तिमी नबोल, तिमीसँग म बोलेको छैन, यहाँ भाइसँग बोल्दैछु, यहाँ भाइसँग तिमीले बोलाएको होइन, हामीले जाऊ, तिमी जाऊ, तिमी
तपाईँले के भनेको भन्नु त? जाग तपाईँको छोराछोरी छैन भन्नु त? तपाईँको छोराछोरी छैन जाग्दैन? तपाईँको छोराछोरी चाहिँ
तिमी जाऊ भनेको
जाऊ,
तपाईँ कस्तो बोलेको?
बोल्नु पाउँदैन
तिमी नबोल नि यहाँ,
त्यसरी
यहाँनिर,
तिमी चाहिँ जाऊ, तिमी
त्यसो भन्छ?
चित्तै नबुझ्ने कुरा
मान्छे मरिरहेको छ,
नजाऊ, तिमी नबोल,
गर्ने हो त।
मान्छे मरेको ठाउँमा
जाऊ,
मान्छे मरेको ठाउँमा
जाग्छ अरे।
तिमीसँग
तपाईँको छोराछोरी पर्दैन, तपाईँको आफन्त मरेको छैन, जागेको छ सबै।
जाग्छ त नि, त्यस्तो
कस्तो कुरा
कसरी जागेको
मान्छे कसरी जाग्छ?
तपाईँ कसरी जाग्नु?
छ हौ होला, कस्तो
तिमी
निकाल्नु त्यो बोलेर
नहुँदो कुरा गर्नु,
नबोल, तिमीले बोल्ने काम छैन यहाँनिर।
निकाल्नु यहाँ।
किन नबोल्नु?
लाज पनि लाग्दैन अलिकति बोल्नु मान्छेहरूलाई।
समाज बोल्नु पाउँदैन यहाँनिर।
भाइ कि छोरा?
छोरोहरू यो कान्छो छोरो,
कान्छो छोरा हो?
यो वल्लो कान्छो सानो।
यो चाहिँ सानो छोरो कान्छो
त्यो खस्ने भाइ चाहिँ यो भाइभन्दा अलिक ठुलो हो?
साइला माइला कडा हो, माइला छ, माइला मुनिको साइला हो, साइला।
साइला। ए
हजुर।
कुराले गर्नुपर्छ। तपाईँले के, तपाईँ घरमा आज मेरो घरमा तपाईँ बस्नु भएको छ, तपाईँको मान्छे मरेको छ निक्लेर जा, म यहाँ बस्नु दिन्न भन्नु सक्ने मेरो क्षमता हुन्छ?
मैले निस्केर जा भनेर भनेको छु,
निक्लेर जान भने पनि बिचरा उनीहरूको काका बडा बाबु नजिकै घरमा नजिकै नभएको भए तँ लास कहाँ लान्छौ?
निस्केर जा भनेको छैन,
खोला कि जङ्गल लगेर तिनीहरूले जुठो बाँड्थ्यो।
निस्केर जान भने मैले त खोलामा लगेर जलाएको छु मेरो देवरलाई, खोलामा लगेर
तपाईँले जलाउनु भयो त उनीहरूको धर्म अनुसार उनीहरूको संस्कृति अनुसार उसलाई गाडे पनि जलाए पनि तपाईँलाई के मतलब भयो त?
ट्र्याक्टरमा हालेर खोलामा लगेर जलाएको छु हामीले।
त्यो तपाईँको
तपाईँले के के कुरा चाहिँ बोल्नु गर्नुभयो?
हामीले ल्याउन दिएन घरमा,
मतलबै होइन त्यो, बुझ्नुभयो?
तपाईँले के के गल्ती गर्नुभयो
झिलिमिली अरे चित्त नबुझ्ने कुरा नगर्नु नि, फेरि मुख
मान्छे बसेको घरमा ल्याउन नदिने भने हामीलाई
यसो गर्नु न।
थाहा छ, मान्छे भएको घरमा नल्याउनु तिमीले भनेर हामीले त खोलाबाट खोलामा।
सम्हालेर बोल्नु नि अलिक। गरिब निमुखा भनेर हेपेर
यस्तो त्यतै लैजाऊ भन्यो अरे,
बसेको घरबेटीले त्यस्तो भन्यो?
उसको दिदीलाई भनेको, घरको बहिनीलाई, बहिनीको दिदीलाई भनेर यहाँ आयो, यतै अरे यहीँ हाम्रै जेठा
घरबेटीको दिदीले? ए, यहाँ चाहिँ कसको घरमा गर्दै हुनु?
मेरो भाइ जेठा भाइ
भाइ, जेठा भाइकोमा?
किन ल्याउनु मिडिया? तल्लो गाउँको मान्छे बोल्नु सक्दैन बिचरा त, पलेको पलेको आमा र पलेको बाउ अनि हेपेर त हेपेर औँला ठहराएर नबोल है, स्मृति आएर पड्काउँछु नि फेरि म।
नमस्कार दर्शक महानुभाव, तपाईँले हेरिदिन्छ गरिमा अनलाइन टेलिभिजन। म नियमित कार्यक्रम प्रस्तोता सुमन कुरुमाङ उपस्थित भएको छु। अहिले हामी मोरङको लेटाङ नगरपालिकामा आएका छौँ। लेटाङ नगरपालिका जहाँ चाहिँ अहिले मेरो पछाडि धेरैजना जनमानसहरूलाई तपाईँले देखिराख्नु भएको छ। शरण कुमार राईको अहिले घरमा नभनौँ, उहाँ जहाँ आश्रय लिइराख्नु भएको छ त्यहाँ हामी आएका छौँ। र शरण कुमार राईको 15 वर्षीय छोरा समृद्ध राईको पानीमा डुबेर देहान्त भएको छ र उहाँको के कारणले कसरी देहान्त भयो यो कुरा पनि यहाँलाई हामी खुलाउनेछौँ। सँगसँगै एउटा दुःखको कुरा, हामी समाजमा छौँ र हामी सामाजिक प्राणी हौँ र हामीलाई दुःख सुखमा हरेक कुरामा हामीलाई एकअर्काको सहारा चाहिन्छ। किनभने यो संसारमा मानिसहरू कोही कसै पनि कसैको सहायता बिना बाँच्न सक्दैन। त्यस्ता कोही पनि व्यक्तिहरू छैनन् जो चाहिँ अरूको सहायता बिना बाँच्न सक्छन्। र शरण कुमार राईको घरमा जब एउटा 15 वर्षीय उसको नाबालक छोराको देहान्त भइरहँदाखेरि उहाँ जुन घरमा बस्नुहुन्थ्यो उहाँको घर छैन अहिलेसम्म र उहाँ जुन घरमा बसिराख्नु भएको थियो केही वर्षदेखि यता र त्यो उक्त घरबाट चाहिँ उहाँलाई मृत्यु भएको छोराको काजक्रियामा सहभागी भइरहँदाखेरि त्यसको दोस्रो दिनमा चाहिँ उहाँलाई घरबाट निकालिएको छ अथवा के कारणले निकालेको त्यो पनि यहाँहरूको बिचमा हामी राख्नेछौँ। र त्यो अवस्थामा दुःखको बेलामा साथ दिनुपर्ने अवस्थामा र उहाँलाई यो वर्षायामको समयमा र कोरोना सङ्क्रमणको समयमा वास्तवमा सहजै कसैले पनि अहिले कसैलाई आफ्नो घरमा राख्न सक्ने अवस्था छैन र यो बेलामा उहाँलाई त्यो दुःखको घडीमा घरबाट निकाल्दाखेरि अझ धेरै पीडामाथि पीडा थपेको छ। भन्ने पर्दाखेरि हाम्रो समाजको एक प्रकारको अवस्थालाई पनि यसले झल्काइरहेको छ र हामी सधैँभरि हाम्रा कुरीति, कुसंस्कार र गलत प्रथालाई र गलत मान्यतालाई हामी विरोध गर्न चाहन्छौँ, भण्डाफोर गर्न चाहन्छौँ। र के छ यथार्थ कुरा घर जसले उहाँलाई दिनुभएको थियो भाँडामा, र उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र शरण कुमार राईज्यूसँग पनि हामी कुरा गर्नेछौँ। खास घटना के थियो, आउनुहोस् यहाँलाई यो कन्टेन्टमा म भित्र लिएर जान्छु। दर्शक महानुभावहरू, यो डोब तपाईँले देख्नुहुन्छ, यहाँ चाहिँ जुन भाइ समृद्ध राईको चाहिँ देहावसान भइसके पछाडि चाहिँ काज क्रियाको लागि चाहिँ तिरपालहरू टाँगिसकेको अवस्था थियो। तथापि तिरपाल टाँगिसके पछाडि एक दिन बित्दै गर्दाखेरि चाहिँ यस घरबाट चाहिँ उनलाई निकालिएको छ, उनको परिवारलाई नै। जो चाहिँ यो घरको धनी जो विदेशमा हुनुहुन्छ उहाँले चाहिँ यो घर हेर्नलाई जिम्मेवारी जानुभएको थियो। उहाँको दिदीले चाहिँ यस घरबाट आएर उहाँलाई चाहिँ तत्कालै निक्लेर जानको लागि उहाँले बलजफ्ती त्यो वातावरण तयार गर्नुभयो, जसको कारणले यस घरबाट निस्केर जान बाध्य हुनुभएको छ। जतिखेर आफ्नो छोरा 15 वर्षको छोरालाई गुमाइराख्नु भएको थियो, त्यो अवस्थामा उहाँ बसिरहेको घरबाट निस्केर जानुपर्ने अवस्था सिर्जना भएको थियो। यस घर चाहिँ मनु थापा मगर घर, जसले चाहिँ यो घरलाई रेखदेख गर्नको लागि चाहिँ उहाँहरूलाई जिम्मा दिएर जानुभएको थियो। विदेशमा हुनुहुन्छ अहिले उहाँ, र उहाँको दिदी आएर चाहिँ उहाँलाई चाहिँ यो विचलित भएको अवस्थामा चाहिँ घरबाट निस्कनलाई बाध्य पार्नुभएको छ। र उहाँ चौरीमा बस्नुपर्ने अवस्था भएको थियो र तथापि उहाँको आफन्त भएको कारणले गर्दाखेरि केही समयको लागि त्यो अवस्थामा अहिले उहाँले आश्रय त पाउनुभएको छ। तर पनि दीर्घकालीन रूपमा उहाँको समस्या छ, उहाँको घर बन्न नसकिरहेको अवस्था छ र उहाँलाई घर नभएको कारणले गर्दाखेरि आफ्नो छोराको मृत्युको बेलामा पनि शोकमा आनन्द, शोकमा एउटा आफूलाई धैर्यता अथवा सहानुभूति प्राप्त गर्ने ठाउँ पनि नमिलिरहेको अवस्था छ। शरण कुमार राईसँगको कुराकानीलाई हामीले प्राविधिक कठिनाइ कारणले राख्न सकेनौँ। जो मृत बालक समृद्ध राईको बुवा हुनुहुन्छ शरण कुमार राई र साथै उहाँको आमा पनि हुनुहुन्छ साथमा, र उहाँहरूको परिवारसँगको कुराकानीलाई यहाँको बिचमा हामीले स्पष्टसँग राख्न सकेनौँ। शरण कुमार राई जो निगुरे खोजेर अरूको खेतीपातीमा बनीभूतो गरेर आफ्नो परिवार पाल्दै हुनुहुन्छ भने छोरा पनि ज्याला मजदुरी गर्नुहुन्छ र यो परिवारलाई बिहान बेलुकाको घाँस पासमा नै एउटा ठुलो सङ्घर्ष र चुनौती झेलिरहँदाखेरि पनि अहिलेसम्म आफ्नै छुट्टै घर बनाएर बस्न नसकेको कारणले पनि हुनसक्छ। आज आफ्नो काखको 15 वर्षीय हुर्कीको छोरोलाई गुमाउनु पर्दाको त्यो दुःखको बेला पनि आफूले बसिरहेको थातबासलाई छोडेर उहाँ पाखा आएर आफन्तकोमा आश्रय लिनु परेको छ। यो अत्यन्तै दुःखको कुरा। यदि जो कसैको जीवनमा पनि यस्ता घटनाहरू घट्छन् भने यो अत्यन्तै तितो यथार्थ हो, दुःखको कुरा हो र यस्तो घटना हाम्रो वरिपरि कहीँ कतै पनि घट्न नसकोस्। गरिबीलाई कसैले पनि मन पराउँदैन। गरिब हुनु यो रहर होइन, त्यो एउटा बाध्यता हो। त्यस कारणले गर्दाखेरि हामी सबैले आफ्नो ठाउँबाट सक्नेसम्म मद्दत गरौँ, उहाँको आवाजलाई बुझ्ने कोसिस गरौँ यो समय।
अनि भोलिपल्ट हाम्रो जेठाहरू छिमेकीहरू सबै पुगेर आयो। म त घरमै थिएँ, घरमै आएँ, घरमै बसेँ। तर त्यो लास आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ भोलिपल्ट त्यो चाहिँ यहाँ ल्याउनु पर्दैन, यहाँ मेरो यो होइन, यो कुरो गरेँ क्या, यहाँ नल्याउनु, आफ्नो आफ्नो दाजुभाइ कहाँ छ त्यतै लानु भयो।
त्यो उहाँको सम्पत्तिको कुरा होला, उहाँको घर हो, त्यो उहाँको खुसीको कुरा पनि हुनसक्ला होइन। तर एउटा मानवीय हिसाबले के चाहिँ हुनसक्छ भने दुःखको बेला चिन्दै नचिनेको मान्छेलाई त गएर होइन सहयोग गरिरहेको हुन्छ मान्छेले भने तपाईँले त्यो घरमा चाहिँ 5-5 वर्षसम्म त्यो घरलाई रेखदेख गरिरहनु भएको छ अथवा त्यो घरको सम्पत्तिलाई तपाईँले एउटा चौकीदार जस्तो भएर हेरि नै राख्नु भएको छ नि त होइन।
तर चौकीदार जस्तो
अनि यो अवस्थामा चाहिँ तपाईँको ठाउँबाट पनि त केही कुरा त राख्नुभयो होला नि त, अलिकति मलाई दिनुपर्छ किन म यो यति लामो वर्षदेखि यहाँ बसिरहेको छु भन्ने कुरा चाहिँ तपाईँले केही राख्नु होला तपाईँको ठाउँबाट चाहिँ?
जागेर उठ्छ अरे, कसो भन्नु?
दिदी
तपाईँलाई कानुनमा डराइदिन्छु म त्यस्तो कुरा गर्दा त।
एकछिन दिदी, एउटा कुरा चाहिँ अब यस्तो हो, आफ्नो आफ्नो आस्था हो, विश्वास हो होइन। तपाईँले पनि के सोच्नुभयो भने जाँच छ भने तपाईँलाई पनि त्रास भयो होइन। तर अब अहिलेको समयमा तपाईँको पनि नानीहरू यत्रो छ, पढाइलेको स्कुलको विद्यार्थीहरू हुनुहुन्छ होइन, पढ्नु भएको छ, जाँच छ भन्ने कुरामा चाहिँ तपाईँले विश्वास गर्नु चाहिँ अहिलेको
जाँच्छ भन्ने के थियो त तपाईँलाई विश्वास?
अरे कोही घरमा झुन्डेर मरेको भए
समाजमा एउटा गलत हो, अन्धविश्वास हो।
अलिकति अन्धविश्वास हो
हेर्नुहोस् है दिदी, यो कुरामा चाहिँ
यो चाहिँ, अहिले 21औँ शताब्दीमा मान्दैनन् क्या फेरि।
आज त्यही घरको मान्छे चाहिँ मृत्यु भएको भएदेखि फेरि उनलाई पनि निकालेर फाल्नुपर्ने त तपाईँले।
तपाईँले भन्नुभएको कुरा तपाईँ सुन्नु न, तपाईँको मान्यतालाई यो समाजले मान्दैन अहिलेको समयमा आएर जाग्छ भन्ने कुरालाई होइन।
होइन ठिक छ, नमानोस् कि भाइ, ठिक छ, नमानोस्,
कानुन लगाउन पनि लन पनि लाग्छ
अब
नमानोस्।
अहिले त।
एउटा कुरा सुन्नु न, अब अहिले मान्छे तपाईँको घरमा राख्नु दिनुभयो, हेर्नु हेरेको लागि 5 वर्षदेखि बसिरहेको छ।
राखे
जब उसको 15 वर्षको काखको छोरा पानीमा डुबेर मरिरहेको अवस्थामा ऊ काज क्रियाको लागि जब एउटा दाह संस्कार प्रक्रियामा जाँदै गर्दाखेरि घरबाट निक्लेर जाऊ, यो प्रक्रिया मेरो घरमा नगर भन्दाखेरि चाहिँ त्यो तपाईँलाई अभद्र व्यवहार गरेको पनि ठहर्छ क्या त्यो चाहिँ।
ठिक छ, ठहरियोस्,
तर त्यो किन ठहरियो भन्दाखेरि तपाईँको अन्धविश्वास कारणले ठहर्यो क्या। यो विश्वास चाहिँ अन्धविश्वास तपाईँले तोड्नु पऱ्यो क्या।
तपाईँमा अलिकति अन्धविश्वास देखियो नि त।
ठिक छ। मैले त्यति मेरो गल्ती भएछ होइन, मैले तिमीहरूको लास यहाँ नले भनेर भन्न गल्ती भएछ, ठिक छ, 16 आना गल्ती भयो मेरो होइन, ठिक छ कि ठिक छ।
यसबारेमा त फेरि कानुनले तपाईँलाई निमोर्छ।
तर मेरो हाम्रो घरमा त अधिकार पनि हाम्रो अधिकार लाग्छ नि त भाइ, लाग्छ कि लाग्दैन भन्नुहोस् त, लाग्छ कि लाग्दैन
तपाईँको सुन्नु न,
त्यस्तो अवस्थामा होइन, तपाईँ पनि कुनै घरमा गएर
भन्नुहोस् त, लाग्छ नि त नि।
सुन्नु न दिदी, सब
चाहिँ तपाईँ टाढा गएर कुनै कोठामा बस्नु भने तपाईँको काजक्रिया के माथि घरमा गर्नुहुन्छ कि त्यहाँ गर्नुहुन्छ?
म बसेको 9 वर्ष बस्दाखेरि मलाई परेको छ यो काण्ड, दुईचोटि
यहाँ भाडामा बसेको त मर्छ क्या, निक्लेर जा।
त्यो तर दुःख परेको बेला त्यसो भन्नु चाहिँ
परेको छ, म परेको छ,
यस्तो
हुँदैन दिदी।
परे मलाई पनि मान्छेले गरेको छ, म परेको छ।
यस्तो दिदी, दिदी यस्तो क्या,
मैले आफ्नो आफ्नो आफन्तकोमा गएर क्रिया गरेर पनि आएको छौँ हामी, त्यो घरमा बसेको छौँ, मलाई पनि परेको छ त्यो काण्ड।
परेकोले गर्दा अरूलाई सहयोग गरेको भए अहिले यो हालत हुँदैन थिएन। चाहिन्छ नि समाज त्यतिकै हुँदैन नि, मात्रै बसेर हुँदैन।
मैले भनिरहेको छु त, मेरो देवर पोस्टमार्टम गरेर ल्याएर खोलामा लास, घरमा लास ल्याउन खोलामै झार्न लाग्यो, मान्छे घरमा आउन दिएन, क्रियापुत्री बारेर आउँदा घरमा आउन दिएन, मेरो भाडाको मेरो घर हो बहिनी नआउनु भनेर भन्यो। ठिक छ, अब कहाँ बाटोमा अलपत्र कहाँ जाउँ हामी भनेर भन्दाखेरि आमा चाहिँ दिदी घरमा गएर आँगनमा बारेर बसेर क्रिया 13 दिने क्रिया गरेर फर्केर आएको छौँ हामी।
त्यो तपाईँले सुन्नु न, काठमाडौँमा गरौँ होला क्या, तर यो
के को काठमाडौँ यही खेरुवामा यही तलतिर, यही मेरो घरदेखि अलिकति तलतिर तल्लो बाटोमा
सुन न, अब सुन्नु न, तपाईँले 10 वर्ष अगाडि दुःख पाउनु भयो नि, त्यतिखेर तपाईँलाई कति दुःख लाग्यो? लाग्यो लागेन?
10 वर्ष अगाडि होइन यो।
कहिले तपाईँलाई त्यतिखेर दुःख लाग्यो लागेन भन्नु न, त्यो तपाईँलाई त्यो अवस्था झेल्दाखेरि तपाईँलाई दुःख लाग्यो लागेन?
अब के गर्नुहुन्छ त दिदी?
जे भए पनि मेरो नानीहरू छ, यो स्मृति र म सल्लाह गरेर नदिएको हो, यो स्मृति यहाँ छँदैछ, भाइहरू यहाँ छँदैछ, हामी कसरी बस्नु ठुलो मम्मी भनेपछि मैले के भन्नु
यसले भनेको क्या सुरुमा त्यसो चाहिँ
भने पनि त्यो बेला त्यो अवस्थामा भन्नु मिल्दैन नि त
भन्नुहोस् त।
मिल्दैन।
फेरि।
किनभने तिमीहरू मात्र चाहिँदैन, तिमीहरू दुईजना घरले मात्र कहिले
किन मिल्छ नि त
अनि भोलि त यिनीहरू गएर त्यहाँ बस्नुपर्छ,
हुँदैन, समाज घरले चाहिन्छ।
यस्तो हुन्छ
पर्छ नि।
बस्नु त पर्छ अरे त्यो घरमा।
त्यो, यस्तो हो क्या त्यो त,
त्यो घरमा अमृत केही भएर मरेको, त्यो भित्र मरेको थियो भने के गर्नुहुन्छ तपाईँहरूले?
त्यो भित्रै मरेको थियो भने त्यो कुरा हुन्थ्यो, बाहिर मरेको थियो अलग्गै, मैले अलग्गै लानु भनेर भनेको, उहाँहरूलाई अलग्गै लानु भनेको, अलग्गै लानु भनेको,
त्यो अवस्थामा के गर्नुहुन्छ भन्नु त? अलग्गै लानु।
यस्तो हो दिदी, तपाईँको सम्पत्ति हो, तपाईँको खुसी कुरा हो होइन, नियम कानुन आफ्नो ठाउँमा छ, तर समाज छ, हामी सामाजिक प्राणी हो, दुःखको बेलामा नै हो क्या।
मैले ढाँटेको छुइनँ भनेको।
चिन्दै नचिनेको मान्छेलाई चाहिँ बाटोमा भेट भएको मान्छेलाई मान्छेले सहयोग गर्छ भने तपाईँको घरमा तपाईँको सम्पत्ति रोकेर 5-5 वर्षदेखि बसिरहेको छ, त्यसलाई साह्रो गाह्रो पर्दाखेरि तेरो यो काज किन नगर, घरबाट निस्केर जा भन्ने खालको व्यवहार तपाईँमा यदि भयो भने के हुन्छ?
किन भन्दैन, सरबजारमा मैले दमकमा नै त्यस्तो भइरहेको थियो, दमकमै त्यस्तो, मेरो बहिनीको छिमेकीमा त्यस्तो भयो।
त्यो काका काकी नजिकै नभएको भएदेखि कति बिजोग हुन्थ्यो तिनीहरूको।
अस्ति म दमक जाँदाखेरि भाडामा बस्ने घरबेटी मरेछ, यहाँ हेर्नु है मरेछ। मैले अनि त्यो घरको घरबेटीले आएर त्यो मरे, हस्पिटलमा मऱ्यो त्यो मान्छे, घरमा ल्याउनु दिएन। किन ल्याउनु दिएन? भाडामा बसेको अरे। जङ्गल त्यतै लगेर आफन्तमा गएर क्रिया गरेर आयो उहाँहरू पनि। मैले ठाउँ ठाउँमै यस्तो पनि देखेको छु र मलाई पनि परेको कुरा हो यो क्या।
यस्तो नि त दिदी, तपाईँले त्यो कुरा त सिक्नु भएको छ कि तपाईँले त्यो अन्धविश्वास नराम्रो कुरालाई त तपाईँले सिक्नु भएछ, राम्रो कुरालाई पनि सिक्नु पऱ्यो नि त।
तपाईँले परेको कुरा अनि फेरि किन अरूलाई त्यसै भन्नुभयो त तपाईँले? राम्रो कुरा सिक्नु पर्यो नि त तपाईँ।
राम्रो कुरा पनि सिक्छु म, सिकिरहेको छु त म। मैले त्यति ठिक छ, त्यति नै कुरा त्यतिमै गल्ती भएछ होइन, त्यति कुरामा
मान्छेलाई नि दुःख परेको मान्छेलाई झन् दुःख दिने कुरा चाहिँ सिक्नुभयो होइन।
तर त्यो चाहिँ तपाईँको सरासर गल्ती हो दिदी।
गल्ती भएछ। मिडिया बोलाएछ, धन्यवाद छ मिडिया बोलाउनेहरूलाई पनि धन्यवाद दिन्छु।
के हो त्यो भन्ने हो, त्यस्तो भन्ने हो तपाईँले?
भन्नुभएको त्यो कुरा
सत्य बोल्नुपर्छ नि, सत्य।
तपाईँ हो
हुनुहुन्छ मान्छे
दो चारे मुख चाहिँ गर्नु हुँदैन नि फेरि।
आफूले डढेको बेलामा आफूले डढेको बेलामा नाबालक देखेर यस्तो माया हुने थिएन भनेर मैले भनेको, मैले भनेको।
मान्छे हो नि, तपाईँको छोराछोरी पढ्दा थाहा हुन्छ मान्छेलाई कति दुख्छ भनेर। के भनेको? मरेको भए हुन्थ्यो, मारेको भए हुन्थ्यो, लाज के लाग्दैन?
भन्नुभयो, भन्नुभयो, पोइन्टमा पोइन्ट बोल्नुपर्छ कि आन्टी?
किन नबोल्नु?
अन्त सत्यमा
मान्छेलाई हेपेर यार
के गर्नु आएको? मेरो घर घेर्न आएको?
घर घेर्न आएको यहाँ मान्छे देख्नु भएन तपाईँको।
हुँदैन, मार्न आएको तिमीहरू?
तपाईँलाई अहिले एकछिन तपाईँलाई रुल्स लगायो भने नि अहिले नेपालको ल
मार्न हुँदैन। हेपेको होइन
पुलिस लिएर लाउने कुरा चाहिँ गरेको छुइनँ नि हामीले फेरि। नियम कानुनमा बोल्ने पर्छ नि फेरि।
बित्थामा
मैले
मलाई मार्न आएको?
गरेर हुँदैन नि फेरि।
मम्मीले गएर के भनेर सल्लाह दिनुभएको थियो त्यो सुन्नु तपाईँहरू।
के सुन्नु भनिरहेछ त भाइले, सुनेनौ तिमीले?
मैले के भनेको?
हो, मैले मेरो हो नि फेरि आन्टी, त्यस्तो त्यस्तो कुरा
मलाई
के भनेको भाइ?
नगर्नु होइन।
भाइ के भनेको अरे? उहाँले के भन्नुभएको
होइन, यो उहाँ आन्टीले होइन, उहाँ आन्टीले अब यो यसलाई फोकट्टा पहिले बचाएको, फोकट्टा पहिले बचाएको, अहिले यो मरेको भए पनि हुन्थ्यो, किन यो बचाएको यसलाई भनेर यस्तो भनेको हो क्या यो आन्टीले।
ठुलो मम्मी अब हेर्नु न, हाम्रो घरमा
तिमीहरू उता जाऊ न, भयो तिमीहरू जाऊ न।
हाम्रो पनि
चिनी
डर अनि त्यहाँ घरभित्र मरेको के गर्थिस्? के गर्थिस्? घरभित्र झुन्डेर मरेको भए के गर्थिस्?
यहाँ सुन न, तिमीहरू ठुलो मान्छे छौ, भोलि यो बच्चाहरू गएर।
थियो? स्थानीयवासीहरू पनि प्रत्यक्षदर्शीको रूपमा हुनुहुन्छ, जसलाई हामीले यस घटनालाई तोडमोड नगरिकन, तलको माथि नगरिकन यहाँको बिचमा हामी राखिरहेका छौँ। वास्तविकमा के भएको थियो त्यतिखेरको अवस्थालाई तपाईँले थोरै बताइदिनुहोस्।
चाहिँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ। अनि उसको दिदी चाहिँ, त्यो घर धनीको दिदी चाहिँ अब उहाँहरूले चाहिँ उहाँहरूलाई घर जिम्मा दिएर जानुभएको होइन, म आइन्जेल घर रुम दिनु भनेर जानुभएको विदेश। अनि उसको उहाँहरू त्यहीँ बस्दै हुनुहुन्थ्यो यत्रो वर्ष होइन। अब नानी त्यस्तो भयो, अब यतिखेर दुःखको बेलामा अरू बेला केही भन्नुभएको थिएन उहाँहरूले होइन। अब जब नानी त्यस्तो भयो त्यसले चाहिँ अब यहाँबाट अब नानी नल्याउनु, यहाँ लासै नल्याउनु, यहाँ नबस्नु, अब यहाँ क्रिया गर्नै दिनु भएन उहाँहरूले होइन। अब यहाँ हामी दाजुभाइ थिएनौँ भने लास कहाँ लानु त? उहाँहरू अब दुःख परेको बेलामा हेर्नुपर्ने बेलामा उहाँले त्यसो भन्नु हुँदैन थियो। अब त्यस्तो भन्नुभयो होइन। अब हामी एक एकजना अब म पनि थियो र म अनि त्यतिखेर
अहिले चाहिँ त्यो घरबाट चाहिँ उहाँहरूले खास यस्तो लामो समय बस्दाखेरि उहाँको सबै कुराहरू झोली झिम्ली सबै निकालेको हो
निकालेको छैन। सपोज लास चाहिँ यहाँ नल्याउनु
भने त्यो लास्ट नल्याए पछाडि फेरि उहाँले त्यहाँ बस्नु दिनुहुन्छ? अब उहाँले
दिनु हुँदैन अरे, नदिने भन्नुभयो।
त्यति बेला चाहिँ के भन्नुभयो भने होइन, अब यहाँनिर आउनुभयो, अब यहीँ हुन्छ आन्टी बलेको आमा होइन, आएर अनि बलेको आमा के गर्दैछौ भन्नुभयो। अनि त्यहाँदेखि के गर्नु बसिरहेको छु भन्नुभयो। अनि त्यहाँदेखि लो अब चाहिँ म हिजो आउनु पाइनँ, अब हेर यो सबै पालहरू उठाऊ, यहाँ केही गर्नु पाउँदैन, लास पनि ल्याउनु पाउँदैन, यो लिएर जाऊ, यहाँनिर हुँदैन, यो मेरो यो घरमा हुँदैन भनेर भन्नुभयो होइन। अनि एकजना माइजू हुनुहुन्थ्यो, अहिले आउनु भएन, उहाँले के भन्नुभयो भने माइजूले, ए बहिनी तिमीले यस्तो अवस्थामा के भनेको, यस्तो अवस्थामा यस्तो भन्ने कुरा हो भन्दाखेरि तपाईँ चुप लाग्नुहोस्, तपाईँ बोल्ने काम छैन, 5 वर्ष भइसक्यो भाडा पनि तिरेको छैन, बत्ती पानीको पैसा दिएको छैन, के जति के जति भन्छ। अनि अब त्यसो भनेपछि अब कोही थिएन यता, अब आफ्नो आफ्नो काममा बिहान आएर जानुभएको सबैजना होइन, हामी त्यो बसिरहेको थियौँ हामी, उहाँहरू दुईजना उता भित्र हुनुहुन्थ्यो, भाउजू बाहिर, म अनि त्यही माइजू हुनुहुन्थ्यो होइन। अनि त्यहाँदेखि भाउजूले भन्नुभयो तपाईँलाई यस्तै भन्नु थियो भने त जे भनेको भए हुन्थ्यो नि भन्दाखेरि मलाई थाहा भएन अरे। कस्तो कुरा गर्नुभएको हेर्नु त, थाहा भएन। 12 बजीदेखिको यो घटना यस्तो भयो भनेर मान्छे गएर गएर त्यो खोला पुगेछ, उसलाई कसरी थाहा भएन, कहाँसम्मको कुरा हो यो?
यस्तो दुःख परेको बेलामा होइन त्यस्तो भन्दाखेरि हामीलाई एकदमै नराम्रो लाग्यो कि मेरो जेठानी हो होइन, अब हामी नहुने थियो भने त्यो लास कहाँ लान्थ्यो उहाँहरूले। अब त्यति बेला निकालिदिनु भयो उहाँहरूले, अनि हामीलाई एकदमै नराम्रो लाग्यो, त्यसैले हामी यहाँ ल्यायौँ होइन।
एउटा पशु चोपालाई पनि मृत्यु भइसके पछाडि त्यसलाई सही प्रकारले व्यवस्थापन गर्नुपर्छ।
उहाँ
अथवा मान्छे हो होइन, मान्छेलाई त्यो पीडा पनि एउटा चरम पीडामा भइरहँदाखेरि त्यो जुन प्रकारको व्यवहार भएको छ त्यो एकदमै अमान्य व्यवहार हो हामी। तर तथापि जस्तै उहाँले चाहिँ किन चाहिँ नल्याउने भन्ने कुरा, जस्तै उहाँको घरमा लानु नदिने कारण चाहिँ के हो खास कारण चाहिँ?
त्यहाँनिर तर्साउँछ अरे, अनि तर्साउँछ,
उसलाई तर्साउँछ अरे, उसको नानीहरू आएर भोलि बस्दाखेरि उसलाई डर लाग्छ अरे नानीहरूलाई, कारण चाहिँ त्यही अरे, त्यही नै बताउनु भएछ।
डर लाग्छ अरे, त्यही भएर त्यही अरे। अनि ल्याउनु दिनु भएन।
पछि अब ल त्यहाँ त गाली गर गर ठिकै छैन, हामीले सबै अनुसारले जब उहाँले त्यसो भन्नुभयो मलाई यस्तो नराम्रो लाग्यो।
अब उहाँहरू सिधा हुनुहुन्छ,
जब एउटा गरिब दुखी होइन, भाडामा बस्ने मान्छेले चाहिँ जस किरै गर्नु नपाउने रहेछ, बस्नै नपाइने रहेछ, त्यस्तो बुझियो नि त। त्यही भएर चुप्प लागेर म त यथार्थ सबै थाहा पनि थिएन, यसरी बस्नु दिएको, यति वर्ष बस्नु दिएको, यसरी भने मलाई यथार्थ थाहा पनि थिएन।
जस्तै त्यो ठाउँमा नि स्थानीयवासी त्यहाँ जुन घर थियो नि, घरको वरिपरि स्थानीयवासीहरू हुनुहुन्थ्यो होला, त्यहाँको समाजसेवीहरू हुनुहुन्थ्यो होला, अथवा जनताको प्रतिनिधिहरू हुनुहुन्थ्यो होला, उहाँले के भन्नुभएको छ?
उहाँहरूले केही भन्नु भएन, हुनुहुन्न
त्यहाँ त हुनुहुन्न थियो, यहाँ चाहिँ एकजना हुनुहुन्थ्यो है। अनि त्यहाँ त कोही हुनुहुन्न थियो, आफ्नो आफ्नो स्थान गइसक्नु भएको थियो, बिहान भेला हुनुभएको थियो, त्यति बेला चाहिँ गइसक्नु भएको।
भन्नुभयो,
म आउँदा चाहिँ हामी तिनजना सिर्फ, अनि उहाँ दुईजना भित्र हुनुहुन्छ नि केटाकेटी। अनि त्यहाँदेखि के भन्नुभयो भने डाइरेक्ट त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि मैले चाहिँ अब के त अब यथार्थ कुरा पनि बुझेको छुइनँ मैले चाहिँ। अनि त्यहाँदेखि लु जाउँ होस् त, तलै जेठा दाजुकोमा नै लैजाउँ भनेर मैले कुर्सीहरू होइन लिएर आएँ, रुँदै रुँदै म लिएर आएँ। यस्तोसम्म हुँदो रहेछ मान्छे भनेर होइन। उहाँले के भन्नुभयो भने मलाई चुप लाग्नु भन्नुभयो त्यो माइजूले भन्दाखेरि मलाई पनि यस्तै गरेको थियो, मलाई पनि यस्तै गरेको थियो, त्यही भएर म दिँदिनँ भन्ने उहाँले त्यस्तो भन्नुभयो।
त्यस्तै कुरा गर्नुभयो।
तर उहाँले उसलाई त्यस्तो परेको थियो त, परेको बेला उसले राम्रो गर्नुपर्ने कि त्यस्तै गर्नुपर्ने,
भनेको अर्थ चाहिँ उहाँलाई पनि कसैले त्यस्तो गरेको थियो भन्ने कुरा हो। जस्तै
उहाँले त्यस्तै भन्नुभयो त्यति बेला चाहिँ। आज भन्दा आएर गर भन्ने कुरा गर्नु, गाउँ एउटै गाउँको मान्छेले यस्तो गर्नु चाहिँ नहुन्थ्यो।
त्यो गर्दा चाहिँ फेरि उहाँले चाहिँ के बदलाव लिनुभएको कि अरू कसैलाई?
अब यसो हेर्दा त बदलै लिएको जस्तो लाग्यो कि हामीलाई बदला लिएको भन्दा नि हामीले त गरेको होइन, हाम्रो यो समाजले त गरेको होइन, उसको कहाँको अन्तै समाजले गरेको, यो समाजले गरेको होइन, तर किन गर्नुभयो त थाहा भएन होइन।
अब त्यस्तै बुझ्यो नि, अब हेर्दा त त्यस्तै बुझ्यो।
तर अब बहिनीले चाहिँ त्यसरी गरेर जानु, दिएर जानु, अब मेरो घर अब फोहोर मैला हुन्छ, म आइन्जेल हेरिदिनु बस्नु, म आएपछि गर्नु
जस्तै उहाँहरूको बस्ने सहमति चाहिँ नि भाडामा हो कि केमा हो? त्यतिकै
सर्छ।
स्वार्थमा म आइन्जेल
भन्नाले अघि कुरा भयो नि, जस्तै पानीको बिजुलीको होइन बिल नतिरेको कुराहरू आयो नि।
त्यो चाहिँ अब
यस्तो होइन, सुरुमा हाम्रो म त भाउजू भन्छु होइन, सुरु त म भाउजू भन्छु। भाउजूले अब भन्नुभएको त अब तिमीहरू अब यहाँ बस्दै गर, भोलि पर्सि आएर अब अनि घर पनि बनाएको थियौँ हामीले होइन।
फेरि घर पनि बनाएको
त्यो अब घरको जग्गा चाहिँ उनीहरूले बेचेको थियो।
त्यो जग्गा बेचेको थियो, त्यो जग्गा बेचेर चाहिँ अलिक तल सरेको रहेछ। अनि उनीहरूले भन्यो नि अब तिमीहरू यो म विदेश जाँदैछु, यो घर भत्काऊ, तिमीहरू बस्दै गर जहिले।
ए भनेपछि तपाईँहरूले घर पनि बनाउनु भएको थियो त्यो चाहिँ उहाँहरूको जग्गामा?
सानो घर होइन, हाम्रो जग्गामा बनाएको थियौँ,
किनेको जग्गामा
ए हजुर हजुर
किनेको थियौँ हामीले, जग्गा किनेको थियौँ, थोरै किनेको थियौँ। अनि त्यहाँ झुप्रोहरू किनेको थियौँ।
हजुर
अनि माथि जग्गा उनीहरूले पनि बेचेको थियो, जग्गा बेचेर अनि जग्गा नपुगेर तल हाम्रो जग्गातिर सर उनीहरूको जग्गा होइन।
हजुर।
अनि उनीहरूले अलिक बोलेको जस्तो, अनि उहाँले अनि आएर आइन्जेलसम्म बस्नु भन्नुभयो। अनि म चाहिँ अलिक बोल्नु पहिले चाहिँ बोल्नु पनि अनि डर। अनि भाउजूले त्यसो भन्नुभएको त उहाँहरूले भाउजूले के भन्नुभयो भने आमा यस्तो म बस्नु अब होइन, उहाँ उसको दिदीले त हामीलाई बसाउनु पनि भएको होइन, यहाँदेखि उनीहरूले बसाउनु भएन। त्यसो भयो भने अब उसमा अब मैले त अब मलाई थाहा त्यति साह्रो थाहा पनि थिएन, म विदेशमा थिएँ। अब मम्मीले भन्नुभएको रहेछ अब समस्या यस्तो पऱ्यो, अब मलाई अब म त अस्ति बाहिर लिएर गएको थिएँ, अब आउँदाखेरि अब घर चाहिँ यहाँ हुँदैन, यस्तो हुँदैन, लैजाऊ, यता झारिसक्नु भएको रहेछ, झारिसक्नु भएको रहेछ। अनि त्यहाँदेखि चाहिँ अलिक मलाई पनि त्यो खासै केही पनि थाहा छैन।
भनेपछि तपाईँले पहिला घर बनाइसक्नु भएको थियो, बनाइसकेको घर चाहिँ अब नबनाऊ, हाम्रै घर आएर रुङ्गिदेऊ, त्यो घर भत्काऊ भन्नुभयो होइन?
जग्गा सरेको थियो, उनीहरूको एक कट्ठा जग्गा बेच्नु भएको थियो, जग्गामा हाम्रो घर बनाएको घरमा पऱ्यो होइन। परेपछि उनीहरूले यो जग्गा यो घर भत्काइदिनु, म हाम्रो घरमा बस्नु, भोलि पर्सि अनि आएर म मिलाउँछु भन्नुभएको थियो भाउजूले।
मिलाउँछौँ भनेको। अब बहिनी चाहिँ अब आएको छैन, विदेशमै छ।
बहिनी।
नै अलिकति खेलो खर्को गरेर बाँचिराख्नु भएको छ। त्योभन्दा अगाडि त्यो नानी पनि कस्तो अवस्थामा हुर्केको भने बालखामा नानी कोक्रोमा नानी सुताएर कोक्रोमा त्यो उसले गम्छाले छोपिराखेको नानी दाउरा बेच्नु जाँदाखेरि त्यो नानी डढेको थियो, यो डढेको थियो, यो खुट्टा यस्तो थियो। त्यो त्यतिखेर चाहिँ उहाँ नानाहरूले के अरे हामी सबै पैसा सङ्कलन गऱ्यौँ, चन्दा उठायौँ त्यो नानीको लागि। त्यसो गरेर अनि नानाहरू जानुभयो, म त्यतिखेर म गइनँ। नानाहरू नै घोकामा गएर त्यो नानीलाई निको पारेर ल्याउनु भयो। अनि त्यो नानीलाई अब निको पारेर ल्याएपछि पछि त्यो केले पो सिडिएफले यो खुट्टा यसोको यसो भयो, टेक्न भएन, ऊ घुँडा दसेर हिँड्यो त्यो नानी। त्यसो गर्दाखेरि पछि सिडिएफले उहाँहरूले आउनुभयो, हेर्नुभयो, सबै कुरो गरेर उहाँ कहाँ पो लगेर बनेपा लगेर खोइ 1-1.5 महिना राखेर त्यो नानी एकदम उठेर हिँड्ने भयो, हिँड्ने बनायो। तर यो बुढी औँठाको डल्लो परेको थियो यहाँ पनि होइन, यहाँ डल्लो परेको थियो, तर ऊ राम्ररी हिँड्थ्यो। तर अलिकति अलिक अप्ठ्यारो ठाउँमा चाहिँ अप्ठ्यारै हुन्थ्यो उहाँलाई। त्यस्तो तरिकाको त्यो नानी थियो। त्यो नानी अब त्यस्तो भयो। अहिले अब भवितव्य त्यस्तो भयो, त्यसो भएर अब खोलामा त्यस्तो भयो। तर अझै अर्को कुरा चाहिँ म के भन्छु भने यो के अरे यो खोलामा गिटी निकाल्ने मान्छेले होइन, कुन संस्थाले कुन केले गरेको हामीलाई थाहा भएन। हामी खेती किसान गर्नेहरू हामी खेती किसानमै अल्मलिएर बस्छौँ, हामीलाई थाहा हुँदैन। नानी बच्चा पनि छँदै भएर हामीले उ गरेर त हामी त कन्ट्रोल गर्न सक्दैनौँ। त्यही हो, आँखा छल गरेर नानीहरू जाइदिन्छ। त्यो खाडल पनि पुरिदियोस्, पुरिदियोस्, यो वार्डको प्रतिनिधिले बोलिदियोस्, त्यो भोलि नै गएर खाडल पनि पुरिदियोस्, फेरि पनि त्यो घटना नदोहोरियोस्।
भनेपछि जहाँ त्यो जहाँ गिटीहरू निकालेको छ त्यहाँ चाहिँ जुन उत्खनन गर्ने कार्य चाहिँ अलिकति त्यहाँ समस्या हुने गरी गर्नुभएको थियो।
हजुर हजुर, एकदम हरियो ताल त्यहाँ त्यस्तो छ, त्यो पुरियोस्। र किनभने गरिब दुखी हो होइन, हामी सबैजना राम्रो छैन। के अरे यहाँनिर भाडामा बस्ने अथवा घर धनीले पनि घर भाडामा बस्नेलाई यो तरिकाको व्यवहार नगरोस् होइन। यो भाडामा बस्नेहरूले पनि होइन राम्रोसँग सत्कार केही भवितव्य काँचो शरीर होइन, भोलि गएर के हुन्छ के हुन्छ, के भएर मरिन्छ मरिन्छ, तर त्यो यस्तो खालको व्यवहार नहोस् म चाहिँ भन्न त्यतिकै चाहन्छु।
थिएन काममा, अब साइडमा काममा जान्थेँ म होइन। अनि त्यतिखेर 12 बजीको टाइममा अनि आएर अन्त ल खबर आयो होइन, खबर आयो, ल मेरो छोरा समृत राई हो, समृत राई हो, मृत्यु हुने चाहिँ समृत राई हो।
मृत्यु हुने चाहिँ
त्यसो भनेर अनि त्यहाँदेखि खबर कुदेँ भात, अब खाना पनि केही नखाइकन कुदेँ। अब के हुँदो रहेछ, जाँदा जाँदाखेरि बाहिर निकालिराखेको रहेछ होइन, बाहिर लास निकालिराखेको रहेछ। अनि अब के गर्नु र, त्यति मेरो लागि त्यो चाहिँ मैले भनेको छु होइन। अब के गर्नु।
हजुरहरूको स्थायी बसोबास कता हो?
बस बस मेरो खोटाङ, खोटाङ पहिलेको खोटाङ हो।
स्थायी बसोबास पहिलेको घर चाहिँ कता हो यहाँ? अहिले चाहिँ यहाँ बस्नुहुँदैछ
बसोबास यतै यहीँ 5 नम्बर।
5 नम्बर लेटाङ 5 हो,
हजुर, लेटाङ 5।
घटना भएको चाहिँ कहाँनिर हो?
घटना चाहिँ उहाँ पर उता मोरङ खोला, मोरङ खोला।
मोरङ्गे खोला।
आन्टी हुनुहुन्न दिदी?
जुन दिन जहाँ घटना घटेको कसैले चाहिँ घरबाट चाहिँ उहाँलाई लिएर जानुहोस् अथवा जाऊ, तिमीहरूको यो क्रियाकाज नगर भनेको कुरा आयो, त्यसमा तपाईँ प्रत्यक्ष रूपमा त्यही
हजुर, म थिइनँ, किनभने त्यो दिन दुईवटा लास थियो, अघिल्लो दिन होइन, त्यहाँ 12 बजीको घटना भयो। त्यहाँदेखि बेलुका साँझमा एउटा विशाल दाजु खस्नुभयो, एउटै गाउँभित्र पऱ्यो। त्यो गर्दाखेरि भोलिपल्ट के अरे अघिल्लो दिन दुइटै लास लान पाएन। अनि हाम्रो यतातिरको पनि भएन, रात पऱ्यो। अब भोलिपल्ट मात्रै आइपुग्यो। त्यहाँदेखि त्यो लास चाहिँ बिहान लानुभयो खोलामा, किसान खोलामा लानुभयो। त्यहाँ जाँदाखेरि अनि म गएको थिएँ। त्यहाँ जाँदाखेरि अनि त्यहाँ अब उहाँको के अरे हिन्दू युवा संस्कारबाट अब त्यहाँनिर सागबत्तीहरू दिए। त्यतिखेर अलि अब त्यो नानीलाई त मैले अघिल्लो दिन हिँडेको थिएँ, मैले त देखिनँ, म त हेर्न जाने जाउँ साथी हो भनेर बुढ उठ्दाखेरि चाहिँ उहाँ बहिनीले चाहिँ के भन्नुभयो भने, ए हो त आमामामामा मेरो घरमा त ल्याइ नै हाल्छ होला, ल्याइ नै हाल्छ होला, अब के गर्नु, म त यहाँ बसेको छु, ल ल्याइहाल्छ होला, अब म त त्यो घरमा त टेक्नै दिन्न, राख्नै दिन्न, म त दिँदै दिन्न, म त दिँदै दिन्न दिदी, त्यहाँ त्यो मान्छेलाई त घरमा ल्यायो भने पनि ल्याउनु दिनुहुन्न, हुँदैन, जङ्गलमा पनि लान दिनु हुँदैन, त्यो मान्छे जाग्छ, त्यो मान्छेलाई डराउनु पर्छ भन्दै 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 त्यो किसान खोलाको त त्यो पुलमाथि झन् उकालो छ। अनि उकालो चढ्दै होइन है बहिनी, बहिनी त्यसो भन्न चाहिँ मिल्दैन है, अहिले तपाईँले त्यसो भन्न मिल्दैन है, मिल्दैन भन्दै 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 हामी उकालो चढ्यौँ। अनि उहाँको एकजना ज्वाइँलाई चाहिँ चढाएर मलाई कुच्चाइहाल्नु त भनेर मोटरसाइकलमा आइहाल्नुभयो। म चाहिँ हिँडेर आउनु पऱ्यो दुई तिनजना साथीसँग। अब यो मान्छेले त के गर्ने होला, यसो भन्नु त हुँदैन थियो, यसो गर्नु त यो अवस्था त हुँदैन थियो भनेर अनि उकालो चढेर हिँड्दै गर्दा हिँड्दै हिँड्दै नै हामी त छिटो छिटो गर्दै आयौँ। यहाँ आउँदा त त्यहाँसम्म आइपुग्दाखेरि त लु तु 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 यो खटियाहरू दुई तिनवटा बोकेर पनि यहाँ बसिसकेको रहेछ, यो बाँसहरू एक दुईवटा गाडिसकेको रहेछ। होइन हौ दाजु, उहाँ बोलेको बाबुलाई भने दाजु तपाईँलाई त अनि के हो, लफालिङ्गै पारेको क्या हो भनेर त्यहाँनिर भन्दाखेरि अँ हामीलाई त राख्नै दिए, अब लासै ल्याउन दिँदैन अरे, त्यहाँ राख्न दिँदैन अरे, अनि हामी त यसरी आयौँ भनेर भन्छ। सन्तु बहिनीले पनि त्यसै भन्छ, रुँदै भन्छ। ल यो त्यो ठाउँमा त्यहाँ भित्तामा उनीहरूले अलिकति पान्धुर जग्गा किनेको छ। उसै त्यही घर धनीको मान्छेसँग पान्धुर जग्गा किनेर उहाँहरूले टहरा बनाउनु भएको थियो। टहरा बनाएर भत्काएर त्यो बहिनीले मेरो घर हरियो ल्याउ पर्छ, पछि जति वर्षमा म आइपुग्छु त्यति वर्षसम्म चाहिँ मेरो घर सम्हालिदिनु भनेर त उहाँहरूलाई भन्नुभएको थियो। त्यो मेरो बुहारी पर्छ। अनि त्यो गरेर त्यसो गरेर जानुभएको थियो भने अनि त्यो जुन उसले पैसा लगेको छ त्यो पैसाको त्यो भूमि माथिल्लोपट्टि पर्छ, त्यहाँ नै बाँसहरू गाडेर त्यहीँ नै तपाईँको नानीको काजक्रिया गरौँ न त भनेर लैजाउँ कि लैजाउँ पारे, लैजाउँ कि लैजाउँ पारे। कसैले हामी थाकिसकेको थियौँ, एकचोटि ल्याइसकेको, यो के अरे लास लाउने उयोको बाटोसम्म यहाँ लडिरहेको, हामी बोक्दैनौँ दोहोऱ्याउँदैनौँ भनेर सबैले भन्यो। अब जे होस् होस्, उहाँको दाजुभाइहरू यो घर हो, उहाँको दाजुभाइले चाहिँ भन्नुभयो होस् अब ल्याइसकिहाल्यौँ, अब सबै कुरो यहाँनिर काजक्रिया गरौँ, त्यहाँदेखि चाहिँ अब पछि पछि गर्नुपर्ने गरौँला न भन्ने कुरा भयो। मैले त लगिहालौँ त्यहाँ गाड उ गरिहालौँ, त्यहाँनिर एउटा नियम साथले त्यहाँ गरौँ भनेर गर्दा कसैले होइन। त्यतिखेर चाहिँ हाम्रो प्रतिनिधि एकजना दाई, म नाम त तोक्दिनँ, हाम्रो गाउँको, उहाँ पनि आइपुग्नु भएको थियो। होइन के अरे हामीले भोट दिएर ठुलो मान्छे बनाएको मान्छे उहाँ हुनुहुन्थ्यो, तर त्यहाँ आएर बस्नुभयो, मोटरसाइकल रोकाउनु भयो। त्यहाँ आएपछि अनि के भन्नुभयो भने त्यसो गर्नु त नहुने भन्नेले भनिहाल्छ, अब के भन्नु, त्यो टहरा त माथि नै गएर त्यो पछाडिपट्टि एउटा डेरा बनाएर यसो कोठा बनाएर बस्दा त हुन्थ्यो सम्म, त्यतिसम्म चाहिँ बोलिदिनु भयो है यो गाउँको प्रतिनिधिले बोलिदिनु भयो त्यति चाहिँ। त्यति भन्दा मलाई झन् रिस उठेर आयो। म त एउटा छरछिमेकी नाताले बोल्दैछु होइन, जसलाई पनि त दुःख लाग्छ नि त, यस्तो परेको खण्डमा त्यसरी भन्छ भने। अनि त्यसो गरेर चट्टै अनि त्यहाँ बस्यौँ। अनि लास आइपुग्यो, लास आइपुगेपछि यहाँ लास लडिरहेको छ, हामी त्यहाँ बाजेको बाजेको गरेँ, मैले निउ खोजेको खोजेको मै हो निउ खोज्ने त्यसो। अनि त्यहाँ त्यसो गर्दाखेरि त्यो मान्छे फेरि माथि कुरा सुनेछ, तुरुन्त यहाँनिर बात मार्छ। त्यतिबाट खेदिएर हामी यहाँसम्म आइपुग्दा पनि त्यो मान्छेले यहाँ खेदी खेदी यहाँ ल्याएर मसँग डिस्कस गर्न आइपुग्छ भने त्यो मान्छे कहाँसम्मको भन्नु त? सत्य तथ्य त सबैले बताउनु पर्यो नि, हो कि होइन भन्नु त? झुटमा झुट हुन्छ, सत्यमा सत्य बोल्नुपर्छ सबले, हो कि होइन त?
जस्तै यो परिवारलाई तपाईँ लामो समयदेखि चिन्नुहुन्छ होइन, जस्तै यो परिवारको
हजुर, म मेरो जन्मथलो चाहिँ म पाँचथर हो, तर म यो 1.5 वर्षको मलाई मेरो आमा बाउले यो ठाउँमा राखेको हो। या सुख दुःख कसरी खेलेको, कसरी हुर्केको, यो ठाउँ कसको थियो, सबै कुरो मलाई थाहा छ। र उहाँहरूको पनि के छ कसो छ पहिलेदेखि आउनुभयो होइन, पछाडि आउनुभएको हो। म बालाको केटाकेटी हुँदा हुँदै नै अलिक पछाडि नै आउनुभयो। उहाँको कस्तो के छ भन्ने कुरो सबै थाहा छ, किनभने उहाँहरू दुःख पाउनुभएको।
जस्तै उहाँलाई जाने बेलामा जो विदेशमा जाँदै हुन्थ्यो उहाँले चाहिँ मेरो घर हेरिदिनुहोस् भनेर भन्नुभएको थियो होइन, उहाँसँग चाहिँ अहिले फोन सम्पर्क भएर केही भन्नुभएको छ छैन उहाँले चाहिँ?
हजुर,
उहाँ विदेश
उहाँसँग छैन होला, छैन, उहाँ दिदीसँग छ, उहाँसँग छ।
जस्तै त्यो विदेशमा जो हुनुहुन्छ नि घर जिम्मा दिएर जानुहुने, उहाँलाई पनि यो घटनाको विषयमा थाहा भयो होला यस्तो भयो भनेर,
हजुर हजुर, थाहा होला, उहाँ बहिनीले त थाहा होला, हामीले गर्न भ्याइनँ, उहाँहरूलाई केही थाहा छैन। बिचराहरू कलकलाउँदो 15 वर्षको छोरा मर्दाखेरि कस्तो हुन्छ त्यो होइन, हामीमा पऱ्यो भने हामीलाई पनि त दुःख लाग्छ नि त। त्यस्तो अवस्थामा उहाँले त्यसो भन्नु पर्ने हो कि अथवा अलिकति सान्त्वना दिनुपर्ने? तपाईँले बहिनी तपाईँले त्यसो भन्नु पाउनुहुन्न, यति बेला चाहिँ उहाँहरूलाई सान्त्वना दिनुपर्छ भन्दाखेरि के को सान्त्वना? मैले पनि त्यो कति वर्ष पो भन्यो, 10 वर्ष कि 5 वर्ष अगाडि मैले पनि यो ठक्कर खाएको थिएँ, मलाई पनि भाडामा बस्दा मलाई त्यसै गरेको थियो, त्यसै गरेको भनेर भन्नुहुन्छ। होइन, त्यसो भन्नु हुँदैन तपाईँले। हो, त्यतिखेर तपाईँले ठक्कर खानुभयो, तर म त्यसो गर्दिनँ अहिले भनेर तपाईँले मात्रै भनिदिनु त, तपाईँहरूलाई हामीले पुज्छौँ, फुलमाला गर्छौँ, सम्मान गर्छौँ भनेर सम्म त्यो बहिनीलाई मैले भनेँ। त्यसो गर्दा उहाँहरू निकै नै झर्किनु भयो।
त्यसबाट पनि उहाँ सकारात्मक हुनुभयो।
उहाँ
त्यसो भन्दाखेरि तिमीहरू लग पाला भन्छ होइन।
त्यसो गर्दाखेरि होइन, सम्मान के अरे मानवताको नाता चाहिँ खोइ त, मानवताको धर्म चाहिँ खोइ त।
जस्तै यहाँ अन्याय चाहिँ एउटा के देखिन्छ भन्दाखेरि जस्तै उहाँहरूले जग्गा किन्नुभयो, किनिसकेको जग्गामा चाहिँ घर बनाउँदै गर्दाखेरि चाहिँ त्यो जग्गा फेरि उहाँहरूकै पर्छ भनेर घर भत्काउनु लाउनु भयो होइन, फेरि आएर हाम्रो अर्को दोस्रोमा बस भन्नुभयो, फेरि अहिले साह्रो गाह्रो अवस्थामा चाहिँ एकदमै विचलित भएको अवस्थामा चाहिँ झन् उहाँहरूले चाहिँ किनामा चाहिँ किन थपिदिनु भयो होइन।
हजुर, लाउनु भयो अनि मेरै घरमा बस भन्नुभयो, थपिदिनु भयो। अनि त्यसो गर्दा अनि उहाँहरू पनि धेरै पहिलेदेखिको दुःख पाउनु भएको छ होइन। त्यो बच्चा पनि त्यति सजिलो हुर्केको छैन। बालखामा को
जस्तै उहाँहरूको त्यो जुन 5 धुर जग्गा किनेको भनेको हुन्छ नि, त्यो चाहिँ उहीँ त्यही घर धनीसँग किन्नुभएको होइन, त्यो जग्गा चाहिँ अहिले क्लियर छ तपाईँहरूको?
घरधनीसँगै
पास गरेर पैसा चाहिँ दिइसक्नु भएको जम्मा?
पास गरेको छैन, कागज मात्रै गरेको छ अरे। दिइसकेको अरे।
पास चाहिँ गरेको छैन, किन नगर्नु?
अलिक पैसाको समस्या त हो त्यो।
जस्तै अब उहाँहरूलाई नि अहिले हामीले देख्दाखेरि यो घटना एक प्रकारले यो घटनामा परेर जानुभयो, यो कुराको एउटा एकदमै गाह्रो अवस्था पनि एउटा कुरा पनि उहाँले भोग्नुभयो होइन।
हजुर हजुर हजुर,
जिन्दगीमा मान्छेसँग आर्थिक अभाव हुनु अथवा नहुनु भन्ने कुरा एकदमै गाह्रो कुरा हो होइन।
गाह्रो कुरा रहेछ भन्ने कुरो बुझ्यो।
एउटा गरिबीको पीडा त्यो एउटा रेखामुनि बास गर्नु एकदमै गाह्रो छ। त्यसै उहाँहरूलाई घर चाहिँ पुनः आँसु देखियो नि हामीले भनेको होइन।
हजुर,
त्यो घर बनाउने उहाँहरूको अवस्था चाहिँ के छ अहिले?
अहिले केही छैन बिचरा, कति दुःख गर्नुभएको छ। अब नानी भर्खर जेठा छोरा यही हो होइन, यसो।